नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This program is brought to you by Selection Furniture. घर, अफिस या होटल, हर फर्निचरका साथी।
अजय एडवर्डले अनित थापा विरुद्ध गरे मानहानिको मुद्दा दर्ता। गत 28 मार्च 2023 को दिन एक सभालाई सम्बोधन गर्ने क्रममा भागोप्रमु अध्यक्ष अनित थापाले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले न्युरा पिउने पानीको परियोजनाबाट 30 लाख रुपियाँ कमिसन लिएका थिए। अजय एडवर्डको यी विषयहरू थाहा पाएर नै नगर पार्षदहरू उनीहरू रिसाएका थिए भन्ने जस्ता दाबीहरू गरेका थिए। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आफूमाथि लगाएको अर्थहीन आरोपले आफ्नो मान सम्मानमा क्षति पुगेको ठहर गर्दै आज जिल्ला न्यायालयमा अनित थापा विरुद्ध 60 लाख रुपियाँको मानहानिको मुद्दा दर्ता गरेका छन्। बन्द रङमुख सिडस चिया बगानको समस्यामाथि त्रिपक्षीय वार्ता, आएनन् मालिक पक्ष। गत धेरै दिन अघिदेखि बन्द रहेको रङमुख सिडस चिया बगानको समस्या समाधान हेतु श्रम आयुक्तले आज सिलगढीको श्रमिक भवनमा त्रिपक्षीय वार्ता डाकेको थियो। उक्त त्रिपक्षीय वार्तामा सरकार पक्ष र श्रमिक सङ्गठनहरूको नेतृत्वहरू उपस्थित रहे तापनि बगान मालिक पक्षबाट कोही उपस्थित नहुँदा आजको वार्ताको कुनै निचोड निस्कन सकेन। आयोजित वार्तामा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट केन्द्रीय अध्यक्ष डीके गुरुङ, केन्द्रीय सहसचिव बबिन सुब्बा आदि उपस्थित थिए। आजको वार्तामा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले चिया बगान बन्द भएकोले श्रमिकहरूको आर्थिक अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको जनाउँदै सरकारले यी चिया श्रमिकहरूको आर्थिक अवस्थाबारे यथाशीघ्र कदम उठाउनु अनिवार्य रहेको बताएका छन्। वार्तापछि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको प्रतिनिधि टोलीले श्रम आयुक्तसँग सिलिम हिल चिया बगानको समस्यामाथि छुट्टै बैठक बसेको सहसचिव बबिन सुब्बाले जनाएको छ।
श्रमिकहरू छ र त्योभन्दा अगाडि 2016मा चाहिँ कमसेकम 14 हेक्टर, 14.8 हेक्टर अपरुटिङ गरेर न्यू प्लान्टेसन गर्छु भनेर त्यहाँ पनि न्यू प्लान्टेसन गरेको छैन। र श्रमिकहरूले चाहिँ त्यो पहिला जुन 16मा अपरुटिङ गरेको थियो त्यहाँ न्यू प्लान्टेसन गर भन्ने, यदि गर्छ भनेदेखि हामी आफ्नो ड्युटी पुरा गरेर पनि 1-2 घन्टा श्रमदान दिनु सक्छौँ भन्ने जुन कुराहरू राखेको छ। र त्यस विषयमा चाहिँ विगत 19 तारिकदेखि त्यो श्रमिकहरूको हाजिरा लागेको छैन। यो विषयमा हामीले एडिसनलसँग बात गऱ्यौँ र उहाँले चाँडै नै यो विषयलाई मध्यनजर राखेर र हाम्रो सम्बन्धित मतलब एलसीहरूलाई त्यो निरीक्षणमा पठाएर त्यसको केही समाधान गर्ने र मालिकसँग पनि बात गरेर बात गर्ने एउटा हामीलाई आश्वासन दिनुभएको छ। धन्यवाद।
स्वच्छ दार्जिलिङ निर्माणको परिकल्पना लिएर कन्ज्युमर अफिसर्सको अगुवाईमा आज 9वटा विभिन्न विभागका अधिकारीहरूले दार्जिलिङ सहरको प्रत्येक दोकानहरूमा छापामारी गरेर नियम कानुनको उल्लङ्घन गर्नेहरू विरुद्ध कारवाही गरेको जानकारी प्राप्त भएको छ। विशेष गरी सहरको दोकानहरूमा बेच्न राखिएको खानेकुराहरू खाने योग्य छ या छैन, बेच्न राखिएका मासुहरू, बाटोमा बेच्न राखिने बिस्कुटहरू, दबाई दोकान लगायत अन्य सहरको दोकानहरू घुमेर जाँच गरेका छन्। कतिवटा दोकानहरूबाट खानेकुरा जाँचको निम्ति लगिएको छ। मासु दोकान, रेस्टुरेन्ट, चिया बगान, मिठाई दोकान, दबाई दोकान लगायत अन्य सबै प्रकारका दोकानहरू 9वटा विभागका अधिकारीहरूले निरीक्षण गरेका छन्। दोकानमा उनीहरूले एमआरपी भन्दा धेर पैसा लिएको छ छैन, जीएसटी लगायत अन्य कुराहरूको जाँच गरेका छन्।
हम लोग एक्चुअली जो कंज्यूमर रिलेटेड जो प्रॉब्लम्स है वो सारी चीज़ आज हम लोग इंस्पेक्शन कर रहे हैं और रेड भी कर रहे हैं। और जैसे जहाँ कोई बेकरी है उधर पे जाके हम लोग चेक कर रहे हैं कि उसका हाइजीन ठीक है या नहीं है। जो चाइनीज़ प्रोडक्ट इधर पे आते हैं वो चाइनीज़ प्रोडक्ट ठीक तरह से आया है नहीं है, वो खाने का उपयोगी है या नहीं है, वो भी चेक कर रहे हैं। दत्त तराजू है वो भी चेक कर रहे हैं हम लोग। और उसके साथ भी जो डॉक्टर का दुकान है, माने मेडिकल जो शॉप है, वो भी चेक करेंगे हम लोग जाके कि उधर पे जो फेक दवाई देते हैं वो ठीक ठाक कर रहे हैं नहीं। और दूसरा वो जो एमआरपी से ज़्यादा लेते हैं वो भी हम लोग चेक कर रहे हैं, एमआरपी से ज़्यादा कोई ले रहे हैं या नहीं ले रहे हैं। ये पूरा हम लोग जो कर रहे हैं दार्जिलिङ, बेटर दार्जिलिङ बनाने के लिए, इसके लिए आज पूरा दिन भर ये प्रोग्राम हम लोग को चलता रहेगा।
कितना डिपार्टमेंट आप लोग का यहाँ पर?
9 डिपार्टमेंट है इधर।
कौन कौन सा डिपार्टमेंट है?
कंज्यूमर अफेयर्स है, लीगल मेट्रोलॉजी है, जीएसटी है, फूड सेफ्टी है, फिर
रेलिङ कैँजली समष्टिका वरिष्ठ नेताहरू एक लवर रेलिङ निवासी भूतपूर्व शिक्षक तथा बीजेपी मण्डल सभापति सँगै गत जीटीए चुनावमा निर्दलीय प्रार्थी रहेका बीआर छेत्री भागोप्रममा सामेल भएका छन्। उनीसँगै अन्य 40 परिवार पनि भागोप्रममा सामेल भएको बताइएको छ। रेलिङ कैँजली समष्टिको लवर रेलिङमा आयोजना गरिएको एक कार्यक्रमबीच उनीहरू भागोप्रममा सामेल भएको जानकारी प्राप्त भएको छ। क्षेत्रीय सभासदले क्षेत्र विकासका काममा प्राथमिकता दिँदै काम गरिसकेको तथा यसैको सिरोपर गर्दै आफूहरू पनि एकै छातामुनि आई क्षेत्र विकासमा सहभागिता जनाउने सोचले पार्टीमा सामेल भएको समर्थनपछि बीआर छेत्रीले बताएका छन्। अर्कोतिर कुनै करका बिना नै 40 परिवारले पार्टीमा समावेश भएको भागोप्रम शाखा सदस्य कुमार छेत्रीले बताएका छन्।
आज खरसाङ डिभिजनल बक्सिङ एसोसिएसनको तर्फबाट कोलकातामा राज्य स्तरीय सिनियर बक्सिङ च्याम्पियनसिपमा भाग लिएर फर्केका बक्सरहरूलाई सम्मान जनाइएको छ। केही दिनअघि महेन्द्र थापाको अगुवाईमा सातजना बक्सिङ खेलाडीहरू कोलकातामा सम्पन्न राज्य स्तरीय बक्सिङ च्याम्पियनसिपमा भाग लिएर फर्केका थिए, जसमा चारजनाले पदक जितेका थिए। यसमा निशान्त थापा, अनित लामाले रजत पदक अनि अनन्त गुरुङ र प्रीति गुरुङले काँस्य पदक जितेका थिए। यी चारैजना पदक विजेताहरूलाई खरसाङ डिभिजनल बक्सिङ एसोसिएसनको तर्फबाट सम्मान जनाइएको छ। उक्त कार्यक्रम देवेन ठकुरीको अध्यक्षतामा सम्पन्न भएको थियो। उक्त कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै महेन्द्र थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, मेरो नाम महेन्द्र थापा, म दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी, साथै हाम्रो West Bengal Progressive Boxing एसोसिएसनको एसिस्टेन्ट सेक्रेटरी र नर्थ बेङ्गल कोअर्डिनेटर र हाम्रो खरसाङ डिभिजनल बक्सिङ एसोसिएसनको टेक्निकल डाइरेक्टर। र आज हामीले एउटा नानीहरूलाई फेलोसिपको प्रोग्राम राखेको थियौँ, एउटा सम्वर्धना नानीहरूलाई गराउने, जो चाहिँ हालैमा अस्तिको दिन भएको Senior State Men Women Championship कलकत्तामा भएको थियो। र यसमा हाम्रो नानीहरूले, चारजना नानीहरूले, दुईजनाले सिल्भर र दुईजनाले ब्रोन्ज मेडल ल्याउनुमा सक्षम बनेको थियो। त्यो पनि एकदमै कम समयमा, 15 दिन 20 दिनमा अभ्यास गरेर, प्र्याक्टिस गरेर चाहिँ त्यो समयभित्र नानीहरूले एउटा जो एचिभमेन्ट हासिल गर्नु सकेको थियो। र त्यस विषयमा चाहिँ आज हामीले एउटा सम्वर्धना नानीहरूलाई गर्नुको लागि एउटा प्रोग्राम राखेको थियो। आजकोमा हाम्रो उपस्थित हुनुभएको थियो अब खरसाङ डिभिजनल बक्सिङ एसोसिएसनका सम्पूर्ण कमिटी र साथमा उहाँहरू हाम्रो अञ्जय छेत्रीजी हुनुहुन्थ्यो, उहाँ।
किसानलाई स्वनिर्भर तथा उद्यमी बनाउने प्रमुख उद्देश्यको साथमा सोसियल कन्जर्भेसन हिल डेभलपमेन्ट दार्जिलिङको पहल तथा केन्द्र सरकारद्वारा सञ्चालित रेड नाम्सा प्रकल्प अन्तर्गत दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायतको लोअर रेलिङ क्षेत्रका किसानहरूलाई बाख्रा वितरण गरिएको छ। स्थानीय लोअर रेलिङमा आयोजित कार्यक्रममा सोसियल कन्जर्भेसन विभागसँगै कृषि विभागका विभिन्न तहका जिल्ला एवं खण्ड स्तरीय अधिकारीसँगै जीटीए कृषि विभागीय कार्यकारी सभासद सतीश पोखरेल प्रमुख रूपमा उपस्थित थिए भने उनीहरूकै बाहुलीबाट लोअर रेलिङका क्लस्टरहरूका सदस्यहरूलाई लगभग 130 बाख्रा वितरण गरियो भने उक्त बाख्राहरूलाई आजै बिमा समेत गरिएको थियो। अर्कोतिर आजै किसानलाई चौपायाको कसरी हेरचाह गर्न सकिन्छ भन्ने बारेमा एक दिने निशुल्क तालिम समेत गरिएको जानकारी प्राप्त भएको छ।
एग्रिकल्चर डिपार्टमेन्ट अन्तर्गत सोइल कन्जर्भेसन यहाँ बस्नेत सर डेपुटी डाइरेक्टर उहाँहरू लगायत सम्पूर्ण आएर यहाँ लोअर रेलिङ क्षेत्रमा एउटा क्लस्टरलाई एउटा बाख्राको पाठा, बाख्रा वितरण कार्यक्रम भयो। म सबभन्दा पहिला त डिपार्टमेन्टलाई धन्यवाद टक्राउँछु। तर यो के हो भन्नुहुन्छ नि, एउटा फेरि
पालो भएको छ विश्रामको।
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Job interview, the 29th of May 2023. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Interview on the 29th of May 2023, Friday, at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800 866 855.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, Gold Medalist. Contact 6375847663, 9635871494.
करे कुछ कमाल, सेभेन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
IGBC certified green buildings CP Greens पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलिगुडीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलिगुडीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
हमारा शोरूम सेभेन कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At Seven Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बालकनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिङ्गुली चिया बगान अन्तर्गत टिङलिङ डिभिजनका समाजसेवी चिया श्रमिक सुरक्षा समिति अनि श्रमिकहरूलाई लिएर सुरेश थापा, तिलक लुङ्गिली आदिको अगुवाईमा आज बगानको म्यानेजमेन्ट समक्ष एउटा विशेष सभा गरिएको बताइएको छ। उक्त सभामा विगत धेरै वर्षदेखि अस्पतालको नाजुक अवस्था, डाक्टरको अनुपस्थिति, एम्बुलेन्सको समस्या आदि विषय लिएर चर्चा गरिएको छ भने अन्तमा म्यानेजमेन्ट पक्षले अस्पताल विषय सम्बन्धी सबै कुरो पहिलेको जस्तै मिलाउने बाचा दिएका छन्।
सँग बस्दाखेरि चाहिँ आज के भयो भन्दाखेरि चाहिँ हाम्रो म्यानेजरले जुन चाहिँ म्यानेजरहरूसँग बस्दाखेरि चाहिँ म्यानेजरले भन्नुभयो राम्रै आज जुन प्रकारले पहिला जुन दबाईहरू दिँदै थियो त्यही प्रकारले दबाईहरू पनि दिने भयो। त्यस्तै प्रकारले यहाँनिर जुन एउटा डक्टरको सधैँ अब पर्मानेन्ट एउटा डक्टर नभए पनि विकली विकली नै हाम्रो दुई दुई दिन त्यसरी नै ल्याएर यहाँनिर डक्टर चलाउँदै थियो है। त्यो पनि एउटा राम्रैसित उहाँले फेरि अब राख्ने भयो डक्टरलाई पनि। त्यस्तै प्रकारले यहाँनिर जुन चाहिँ हाम्रो एउटा स्विपरको एउटा।
खरसाङ देउराली समष्टिको चिम्नी क्षेत्रमा हर्टिकल्चर विभागको तर्फबाट 47 जना कृषकहरूलाई पोली हाउस किट्स वितरण गरिएको छ। यसमा 40 जना चिम्नी क्षेत्रका कृषकहरू र 7 जना खरसाङको गिद्ध पहाड क्षेत्रका कृषकहरूलाई हर्टिकल्चर विभागको दार्जिलिङ जिल्ला हर्टिकल्चर अफिसर देवजित बसाक, विभागीय एमओडी सभासद प्रणाम रसाइली र खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पा र अन्यको बाहुलीबाट वितरण गरिएको छ। उक्त कार्यक्रममा हर्टिकल्चर विभागको जिल्ला अफिसर देवजित बसाकले हर्टिकल्चर विभागको तर्फबाट आज कृषकहरूलाई DIY को पोली हाउस वितरण गरिएको जानकारी गराएका छन्।
यस पोली हाउस वितरण कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै हर्टिकल्चर विभागको एमओडी सभासद प्रणाम रसाइली, क्षेत्रीय सभासद श्याम शेर्पा, विभागीय अधिकारी देवजित बसाकले विस्तृत रूपमा जानकारी गराएका छन्।
हो, मेरो नाम चाहिँ तेजमान तामाङ हो। तपाईँले अब अहिले मैले तपाईँको त्यहाँ बारीमा अहिले फिलहाल मैले हालेको छु हो, तपाईँको मेथी सागहरू हालेको छु, धनियाँ पत्ताहरू हालेको छु हो। त्यसको लागि तपाईँले अब यो दिनुभयो, धेरै धन्यवाद तपाईँहरूलाई होइन। भोलिको दिनमा हामी त्यसमा अलिक अरू सब्जीहरू पनि हाल्न सक्छौँ होइन, धेरै उन्नति गरेर हामी लान सक्छौँ, प्रगति गर्न सक्छौँ हामी त्यसमा। हाम्रो सबैजना यहाँ परिवार जो जसले उहाँले ल्याइदिनु भयो उहाँको लागि धन्यवाद चढाउँछु है। किनकि अब उहाँ पनि गभर्मेन्टबाट आउनुभएको, उहाँले सहुलियत घरमै लिएर दिएको, धेरै धन्यवाद छ उहाँहरूलाई, सम्पूर्ण टिमलाई नै। हामी मेन चाहिँ हाम्रो अनित थापाजी हुनुहुन्छ हो, अनि हर्टिकल्चर डिपार्टमेन्टको सम्पूर्णलाई हामी धन्यवाद चढाउन चाहन्छु म।
तपाईँको?
हजुर, हाम्रो सभासद हुन्छ नि यहाँ, श्याम शेर्पाज्यू हुनुहुन्छ उहाँ।
हुन्छ।
आज मिरिक महाविद्यालयमा विज्ञान र वाणिज्य विषयको पठन पाठन यसै सत्रदेखि सुरु गरिनुपर्छ भन्ने प्रमुख माग आदिलाई लिएर शीघ्र समाधानको निम्ति मिरिक सिभिक सोसाइटीले व्यापक पोस्टरिङ गरेको छ। मिरिक सिभिक सोसाइटीले विगत केही वर्षदेखि लगातार जनसरोकारका विषयहरूलाई सरकारको ध्यानाकर्षण गरिरहेको बताइएको छ। आज एक कार्यक्रमको साथमा बालसाई अङ्ग्रेजी विद्यालय कोलबुङका कर्मचारीलाई सम्मान गरिएको छ। आज विद्यालय परिसरमा अभिभावकहरूद्वारा शिक्षण तथा अशिक्षण कर्मचारीहरूलाई माध्यमिक परीक्षामा उत्कृष्ट नतिजा निकाल्दै विद्यार्थीको भविष्य उज्जवल पारेको भन्दै सम्मान गरिएको छ। हाम्रा छोराछोरीले शिक्षकहरूको अथक प्रयासले घरकै भात खाएर गाउँमै उच्च स्तरीय शिक्षा पाउँदै आएका छन् र यसको श्रेय विद्यालयका सम्पूर्ण कर्मचारीहरूलाई जान्छ भनी अभिभावकको पक्षमा सीपी गौतमले बताए भने आफूले विद्यार्थीहरूलाई आफ्नै छोराछोरी सरह हेर्दै आएको साथमा विद्यार्थीहरूको अथक प्रयासले नै यो पटकको नतिजा सम्मानजनक आएको विद्यालयका शिक्षक शिक्षिकाहरूले बताएका छन्। स्मरण रहोस्, गोक 2 ग्रामको कोलबुङमा स्थित बालसाई अङ्ग्रेजी विद्यालयले यो पटक माध्यमिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको थियो भने विद्यालयकी छात्र पलिना लेप्चाले जीव विज्ञानमा 99को साथमा सम्पूर्ण विषयमा 87% अङ्क ल्याउँदै क्षेत्रभरिकै उत्कृष्ट नतिजा ल्याउन सफल भएकी थिइन्।
Good morning, viewers. Myself, Manish Subba, Principal, Balsai Academy. Today, it's a moment of pride for us as three of our students, they have brought excellent marks in the Madhyamik examination. Our top scorer, the school topper, is Palina Rai, who has secured 79.14 percentage, followed by Nikita Dahal, 86.64 percentage, and Rikesh Koirala, 79.14 percentage. So Palina Lepcha, she secured 90 plus marks in almost many subjects, and even she was very successful in securing 99 marks in life science, which is a huge moment of pride for us. And today, as a gratitude.
भारतीय हकी खेलाडी भरत छेत्रीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रमा हकी एकाडेमी स्थापना गर्ने आफ्नो इच्छा जाहेर गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापालाई सहयोग माग्दै आज खरसाङमा भेट गरेका छन्। उक्त भेटघाट समय उनले एकाडेमी स्थापनाको निम्ति ज्ञापन पत्र पनि चढाएका छन्। जीटीए क्षेत्रमा हकी एकाडेमी स्थापना गर्नुको मुख्य उद्देश्य जीटीए क्षेत्रका नानीहरूलाई राज्य अनि राष्ट्रिय हकी खेलमा भाग लिने मौका प्रदान गर्नु अनि खेल आरक्षण मार्फत शिक्षा अनि रोजगारको मौका दिलाउनु रहेको बताएका छन्। जीटीए प्रमुख कार्यपाल अनित थापाले हामी बाटोघाटोको निर्माण गर्छौँ, यदि एकाडेमी स्थापना गर्नु सकिए पहाडको निम्ति ठूलो सम्पत्ति हुने। साथै सेन्ट टेरेजा स्कुलका एक हकी खेलाडीले उडिसासम्म खेल्नु गएको कुरा गर्दै उनले हाम्रा नानीहरूमा प्रतिभा छ, हामीले राम्रो प्रशिक्षण दिएर जीटीएकै एउटा हकी टिम तयार गर्न सक्छौँ भनी बताएका छन्। भरत छेत्री 16 माइल कालेबुङका निवासी हुन्। उनी भारतको हकी टिमका खेलाडी रहेका छन्। उनले 2001 र 2006को हकी वर्ल्ड कपमा स्वर्ण पदक प्राप्त गरेका छन्। 8 वर्षको सेवापछि स्वतः स्थायी हुने राज्य सरकारको स्थायीकरण नीतिअनुसार यस वर्ष शिक्षा विभागमा कार्यरत 437 जना अस्थायी शिक्षक स्थायी भएका छन्। यसरी स्थायी हुने शिक्षकहरूमध्ये 31 जनालाई आज गान्तोकको चिन्तन भवनमा आयोजित एउटा कार्यक्रमबीच मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट टोकनको रूपमा नियुक्ति पत्र प्रदान गरिएको छ। शिक्षा विभागद्वारा आयोजित यसै जनसम्पर्क तथा जनसेवा कार्यक्रममा राज्यका विभिन्न विद्यालयका निम्ति जमिन दान गर्ने 66 जना जमिनदाताहरूलाई पनि अस्थायी नोकरीको नियुक्ति पत्र प्रदान गरिएको छ। आज नियुक्ति पत्र प्राप्त गर्ने जमिनदाताहरू पनि सरकारको स्थायीकरण नीतिअनुसार 8 वर्षपछि स्वतः स्थायी हुने बताइएको छ। तर उनीहरूले निस्वार्थ भावले विद्यालय पूर्वाधारको निम्ति जमिन दान गरेकोले प्राकृतिक न्याय दिएको भन्दै आज नै मुख्यमन्त्री तामाङले यी 66 जना कर्मचारी अबको 3 वर्षमा नै स्थायी हुने घोषणा गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।